कुनै पनि नेपाली जब आफ्नो देश फर्किन्छन् उनीहरू खुसी हुन्छन्, तर यहाँ घिमिरेज्यू नेपाल फर्किँदाखेरि उहाँ दुखी हुनुभएको छ। दुखी पनि किन नहोस्, किनभने उहाँ नेपाल जो फर्किँदै हुनुहुन्थ्यो त्यो पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै, जहाँ चाहिँ विभिन्न किसिमका अनियमितता हुने गर्छन्, जहाँ चाहिँ नेपालीहरू भनिन्छ नि कि आफ्नै देश चलाउनुको लागि अरूको देश बनाउँदै थिए, अरूको देश बनाउँदै थिए। अनि बनाउँदै गर्दाखेरि उहाँ केही दिनको लागि बिदामा घर फर्किँदा उहाँको लगेजको हाल अवस्था यस्तो छ। उहाँ चाहिँ साउदी अरबबाट नेपाल फर्किँदै हुनुहुन्थ्यो र उहाँ रियाद एयरपोर्ट हुँदै भाया दुबई हुँदै उहाँ नेपाल फर्किनुभयो। अब उहाँको लगेज यस्तो अवस्थामा भेटिएको छ। ए सरकार, कहिलेसम्म आम सर्वसाधारण नेपालीहरूले यस्तो शास्ति भोग्नुपर्ने, आखिरकार कहिलेसम्म? त्यो लगेजको त्यस्तो अवस्था हुनुमा मेन कारण के रहेको छ र यसको जिम्मेवारी आखिर कसले लिने? आखिर नेपालीहरू जब घर फर्किन्छन् उनीहरू चाहिँ खुसी हुन्छन्, तर आज रामप्रसाद घिमिरेज्यू साँच्ची नै दुखी हुनुभएको छ र हामीले रामप्रकाशज्यूलाई जोड्न प्रयास गरेका छौँ र के के भएको छ र साँच्चीमै उहाँले के के शास्ति भोग्नु पर्यो, लगेज त्यस्तो अवस्थामा भेटिसके पश्चात सामानहरू चोरी भएको छ कि छैन भन्ने बारेमा। ए आयो फोन। नमस्ते घिमिरेज्यू, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, सन्चै भन्नु पर्यो हजुर सर।
घिमिरेज्यू, मैले तपाईँको भिडियो सामाजिक सञ्जालमा देखाएको थिएँ, खासमा भएको के हो?
सुन्नु सर, के हो भनेदेखि अस्तिको दिन हाम्रो साउदीबाट फ्लाइट थियो, फ्लाइट होइन, 2:25 बिहानको अब 11 बजीतिर गयौँ अब एयरपोर्ट साउदी रियादमा किङ खालिद।
हजुर।
अनि त्यहाँबाट 2:20मा 20-22मा हाम्रो फ्लाइट भयो होइन बिहानको, बिहिबार बिहानको।
हजुर।
अनि हामी सबै लगेज गऱ्यौँ, हामी 8जना आएको।
8जना सँगै आउनुभएको हो तपाईँहरू? ओके।
अनि त्यहाँबाट हामीले सबै लगेज गऱ्यौँ सर, सामान। हाम्रो फ्लाइट दुबई, त्यहाँबाट टिकट दिएको थियो, फ्लाइट दुबई 3 घन्टा वेटिङ, 9 अब 2:20मा त्यहाँबाट उडेपछि 9 बजे दुबई पुग्यो है, 5:20मा बिहान।
हजुर।
अनि त्यहाँबाट वेटिङ बस्यो, वेटिङ बस्दा फेरि बिहान त्यहाँबाट दुबईबाट 9 बजे फ्लाइट दुबई है।
हजुर।
मैले टिकटमै हालिदिएको थिएँ फेसबुकमा होइन।
मैले देखाएको थिएँ सामाजिक सञ्जालमा, फेरि पनि मैले तपाईँको त्यो भिडियो हेरेको थिएँ जुन हाम्रो दर्शक महानुभावहरूले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर। अनि मैले त्यहाँबाट फ्लाइ दुबईबाट त्यहाँबाट म चढेपछि दुबईबाट हामी सँगै चढ्यौँ, सँगै आयौँ। काठमाडौँ एयरपोर्टमा हामी आइपुग्यौँ ठ्याक्कै बेलुका 2:20 के 22 कति भएको थियो त्यस्तै है, उत्र्यौँ। हामी कसैको सामान आएको थिएन है।
हजुर।
अनि त्यहाँबाट बस्दा बस्दा गऱ्यौँ, निकै बेर 1 घन्टापछि सामान आयो सर। सामान आउँदाखेरि त्यो मैले तपाईँलाई जुन चाहिँ काटेको हालेको थिएँ त्यहाँ मेरो भित्र के के थियो भने धेरै केही हराएको छैन सर, दुईवटा ठुलो खालको लाइट हराएको छ है, अनि दुईवटा पावर ब्याङ्क, त्यति मात्रै हो। मेरो त्यो काटेको छ, मेरो सबै काटेको छ, मैले हालेको पनि छु। अनि एउटा साथी
तपाईँको अन्य साथीहरूको पनि लगेजहरू काटिएको थियो कि तपाईँको लगेज मात्रै काटिएको थियो?
काटिएको छ, काटिएको छ, काटिएको छ।
ए तपाईँका साथीहरूका पनि लगेजहरू काटिएको छ?
एउटा धनुषाको दाइ छ भोगेन्द्र यादव, काटिएको छ धनुषाको एउटा भोगेन्द्र यादव भन्ने, उसको पनि काटेर उसको पावर ब्याङ्क झिकेछ है।
उनी
दुःखले कमाएर लगाएको चिज हो नि त, तर नेपाल सरकारले त्यो हेर्दैन भने त के फाइदा भन्नु त। मैले सोधेको, त्यहाँ सोद्धाखेरि उतै काटेको होला, उतै काटेको हुँदाखेरि चाहिँ कागज हुन्छ, यता काटेको हुँदैन भनेर भन्नु ल ठिकै छ। अब ऱ्यापिङ गरेको अलिकति मात्रै खुल्ला थियो, मैले भने उनी घरमा पुगेर गर्छु भन्दा इन्टरीमा छोराछोरीकोमा आएर मैले छोरी र मैले चेक गर्दाखेरि केही छैन, कागज सागज केही छैन त्यहाँ।
त्यहाँ कागज कुनै पनि भेटाउनु भएन। तपाईँको दुईवटा पावर ब्याङ्क लगायतका तपाईँका दुईवटा लाइट चाहिँ चोरी भएको रहेछ
सर त्यति मात्रै हो, मेरो अरू कुरो धेरै हराएको होइन, त्यति हराएर हामी कमजोरी हुने होइन, र पनि नेपाल सरकारले त त्यति।
त्यहाँ। तर यस्तो खालको गतिविधि र यस्तो खालको क्रियाकलापले गर्दाखेरि हाम्रो नेपालको अन्तर्राष्ट्रिय स्तरमा एकदम धेरै बेइज्जती हुन्छ।
हजुर सर, त्यही हो कि मैले त अनि भनिरहेको छु नि, मेरो आज भयो सर, भोलि अर्काको हुन्छ। अनि हामी 8जनामा 3जनाको त्यस्तो भएको, 2जनाको एउटाको पावर ब्याङ्क हराएको छ, उसको अस्ति एउटा ऊ भोगेन्द्र यादव धनुषाको, अर्कोको चाहिँ साँचो काटेको थियो, तर ऊ चाहिँ हिँडेको त्यो थाहा भएन, भित्र सामान के हराएको थियो थाहा भएन सर त्यो चाहिँ।
अहिले भर्खरै हामी रामप्रसाद घिमिरेज्यूसँग कुराकानी गऱ्यौँ र संवाद गऱ्यौँ। त्यसपछि उहाँले अन्य घटनाहरूबारे जानकारी गराउनु भयो। उहाँ सँगसँगै आएका साथीहरूको पनि लगेज फुटाइएको छ, सामानहरू निकालिएको छ। घिमिरेजीको लगेजबाट तपाईँको पावर ब्याङ्क लगायत अन्य लाइटहरू निकालिएको छ, चोरी भएको छ। जब उहाँले प्रहरी प्रशासनमा जानकारी गराउँदाखेरि खासै चासो दिएन, खासै गरिएन भन्ने संवाद चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ। तर आगामी दिनमा यस्तो खालको घटनाहरू नदोहोरियोस्, नहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। तर विडम्बना के छ भने त्यसमा खटिएका कर्मचारी, अब यो लगेज कहाँ काटियो? अब फ्लाइट उहाँ चाहिँ साउदीबाट नेपाल फर्किँदै हुनुहुन्थ्यो, भाया दुबई हुँदै नेपाल फर्किनु भएको छ। अब दुबईमा यो घटना घटिएको हो कि या कि हाम्रो नेपालमा घटेको हो कि, यो चाहिँ टुङ्गो लागेको छैन। हुन त यो अनुसन्धानको प्रक्रिया हुन्छ, अनुसन्धान गर्दा भइहाल्छ। अब अध्यागमन विभागले या त अन्य विभागले चाहिँ कसरी यसलाई हेर्नुहुन्छ त्यो अब हेर्न बाँकी नै छ, त्यो सायद बाँकी नै रहन्छ, मलाई लाग्दैन कि उहाँहरूले हेर्नुहुन्छ। तर यस्तो खालको गतिविधिले गर्दाखेरि हाम्रो नेपालको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने गर्छन्। त्यस्तो खालको बेइज्जती नगरौँ र बिदामा होस् या छुट्टीमा होस् या जसरी होस् या फिनिसिङमा होस्, मान्छेहरू जब आफ्नो नेपाल आउँछन् नि, आफ्नो जन्मभूमि आउँछन्, उहाँहरू खुसी भएर आउने गर्छन्। कृपया उनीहरूलाई दुखी चाहिँ नबनाइदिनुहोस्, बस यही भन्न चाहन्छु। र यदि हाम्रो नेपालबाट यस्तो खालको कमी कमजोरी भइरहेको छ भने कृपया सम्बन्धित व्यक्तिलाई दण्डित गरियोस्, उनीहरूलाई कानुनको दायरामा ल्याइयोस्, बस म यही भन्न चाहन्छु। हस् त यति भन्दै म प्रवेश आएको, नमस्ते, जय नेपाल।